Hello hello hello, welcome back है मेरो युट्युब च्यानलमा। फेरि पनि आज चाहिँ बङ्गुर काट्न सुरु गरिसकेको छ भने बबाल तरिकाले हामी चाहिँ मगरहरू यस्तो तरिकाले अब आइसकेको छ। विवेक फिसिङ च्यानलको ओनर या विवेक थापा मगर ए यसरी सोचे यसरी बबाल।
चिप्लो हो क्या? खोइ उता
500 किलोको बङ्गुर है गाइजहरू, 500 किलोको यस्तो बबाल छ। कलर हाल्दै
अर्ग्यानिक कलर।
ए यता हाम्रो बाहरू सट्टै मामा बाहरू काकाहरू तै मामा, यता हाम्रो हिरा जेठान जमानाको हिरो। अहिले चाहिँ अलिकति
हिरो। भैँसी किन्ने पैसाले मोटर बाइक चढेर आएको खतरा सुनाइदिनु न कहानी।
2022 साल।
भैँसी किन्न गएको अरे, भैँसी नपाएर म बाइकै किनेर लिएर।
2022 2 वर्ष पहिले
ल यस्तो छ है, कति धार्ने अनुमान छ खोइ। अब हाम्रो कान्छा मामाले भनेको 36 धार्ने बिसुली दिया मामा नाकै, 36 धार्ने बिसुली भनेको मामाले।
हिरो र हजुर।
हजुर कति भनेर मामा?
मैले त अहिले भन्ने हो।
अहिले भन्ने हो, जोखेर भ्याएपछि भन्ने। ल
यो पहला
36 धार्ने बिसुली कान्छा मामाले भने चाहिँ लगभग 36 देखि माथि नै छ होला सायद।
40 टाकी पर्छ।
विवेक फिसिङ च्यानलमा पनि यसो भिजिट गरिदिनु होला। हाम्रो छोराले डेन्जर दामी दामी माछा मारेको भिडियो पोस्ट गर्छ, तर आजभोलि के भएको छ कुनि माहुर समाउँछ के अरे बेगनासतालमा।
यति दिन्छ नानी बाइक
मासु धेरै
प्रकाश जेठू ओसुमोलेमा हजुर प्रकाश जेठूलाई के भन्ने चाहनुहुन्छ?
12 वर्ष के हो के वर्ष के अर्को
खै
प्रकाश जेठू के जेरोनले भन्नु न।
12 वर्ष नानी
झरनले
ल
कुच्चो लिने
झरनले
ल यस्तो छ ल हाम्रो बाबाहरू यहाँ अब यता काटिन्छ अहिले। बङ्गुर चाहिँ मजाको भइसकेको छ। अब पापान धार्ने कुडी धार्ने लाग्यो मा नाकै। हजुर कति धार्ने नि हो?
के जान्छ
पान धार्ने, पापन धार्ने आइ त आफ्नो घर गच्छेको छ के अरे, पापान धार्ने उठाउँछ के अरे। अब आफ्नो घरले हो, धेरैले होइन यति पापन धार्ने 6-7 धार्ने। ल यस्तो छ है। अब सुरुवात
पहिल्यै काट्यो।
भेटाएको
20 ल त
डिस्याके माला नाइ जेठुकी लसाइहाल्के 20 भटबाट सोच
भगवत बिस काटेको
चट जान्छ कि जान्छ कि
भगवत बिसमा
माले
अझै यो खिएको के मामा रोग भएको थियो 1000 रुपियाँ किनेको ठुलो थियो बुढो पहिला त, अहिले त यसलाई त कहाँ 2000 कति त्यो बोकाएर सबै खुल्लै हुन्छ कि घरभित्र
या ए डाँडा लारान्छु ए बाल छ यार
होइ जाबे
बच्चा बच्चा डर
चेस्याउ
खुर्क्या भेटाले
पानै भएछ नि दिन्न।
हो खाइरहन्छ।
मेसिनाले खैराछ माले
कस्तो भएको कि हाँसी
माले फलाउ खाइ त ज्याकी पहले हिरुमा छन्।
नत्र त यहाँ यत्रो थियो होला नि खै हजुर जस्तो।
हेर त यतै छ।
यो कस्तो नराम्रो यो गरौँ छ हातै गर्नु यो छैन। हजुर
खै नि
बङ्गुर काट्न आउँदा त्यस्तो ल्याउँछ हाँसी।
बिरुवा चाहिँ बिचार जेठो इमै नाभि बाटो काट्नु नि आएको
बोन्सो घाँस चेकाली हाली मा
त्यही त
मान्छे
ना बोन्सो घाँस चेकाली हाली।
वा के के भुनी के के छान्यो
बाटो
म डाल्छ ए र निस्क्यो।
कसको कसको सुर खरबडे
यो पानी ल्याऊ सिरा सिरा सिरा
थाहा भए मैले एउटा ल्याएर दुई तिन तेल
उठान टाङ लाएर मासु खान्थ्यो नि त।
स्यालो त्यो समाएर राखे पनि हुन्थ्यो नि, खाना हुन्थ्यो नि।
के
समाउन सक्नु परेन आमाले, हामी भएको भए त बुढीले प्वाक पारेर खाइदिन्थ्यो बुढा।
कुखुरा
है बुढीसेरको छिरेकोबाट एकैचोटि गएर मऱ्यो।
के हो र त्यो छिडेको?
ले पसमा नली
स्यालले न्याउरीले
उतापट्टि काट्न
न्याउरी स्यालले यहाँहरूको घरतिर गएको थियो।
झन् तम्बु पार्ने
मैले त्यतिखेर थाहा
योलाई नि लिएर जानु न, यसलाई यसले हो त्यसलाई।
खुरखुर
मम्मी भन्दै हिजो खै दुईवटा भनेर पछि अब कि के हो, दुईवटा कुखुरा आएको थियो, कता गयो गएपछि भन्थ्यो मैले फेरि खोइ खोइ भन्दै।
भयो मेरो घरमा त्यो मेरो दाजु लाने भएको मान्छेले थाहै पाएन कि मैले त्यो दिनमा फेरि उता झुम्रे गामतिर गएको त्यही दिन त्यसो गरेँ। तर मार्नाहरू पनि
ए घिउहरू ल।
सुकुबानी
चिन्चमा अलिक पछि
सुकुबानी म्याम होर्छ नि गापेर माछाहरू त्यही पनि
पछि झट्टै माकर आज कानु
इसका
कारण भिडियो।
ठाउँ कसै
त्यहाँ गएपछि चोचेनै बढेन क्या।
कति बढ्यो कति बढ्यो?
नामी ठाउँ कसै
ठिकै।
वा के
यता लगेको, यताको खोरबाट लगेको हो एउटा।
त्यो 80 पुगेको।
80 पुगेको नत्र त्यहाँ हाल्दाखेरि हुँदै भएको छैन।
अन्त नि
अझै हिलो भयो भनेर अहिले त माथि फट्टै राखेको त।
ल।
भोलिपछि ढोल राख्नु हुन्छ भनेर होला नि त्यहाँ।
ए हेर समात।
बङ्गलादेशले एउटा गरेको त नि।